नमस्कार, कार्यक्रम सन्दर्भ संवादमा यहाँहरूलाई स्वागत छ। अघिल्लो हप्ता मात्रै गण्डकी प्रदेश सभाबाट गाँजा सम्बन्धी एउटा विधेयक पारित भएको छ। गाँजाको खेती गर्न पाउने गरी विधेयक आएको दाबी पनि गरिएको छ। अब यसको कानुनी पक्ष, कार्यान्वयनको पक्ष, सामाजिक र आर्थिक पक्ष कसरी जाला, यस विषयमा आज हामी अधिवक्ता कपिलमणि दाहालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो गण्डकी प्रदेश सभाबाट एउटा विधेयक पारित भयो, गाँजा विधेयक, जो लागु औषधको रूपमा लिइन्छ। यो एकाएक पारित हुने चरणमा चाहिँ तपाईँले यो कसरी हेर्नुहुन्छ? पारित हुने चरणलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले यो?
धेरै महत्त्वपूर्ण विषयवस्तु पनि छ। नेपालमा गाँजा खेतीको वैधानिकता वा अवैधानिकता सम्बन्धी विषयवस्तुहरू अलि अगाडिबाट छलफल। यद्यपि 2033 सालमा लागु औषध ऐन 2033 आइसके पछाडि त यो यसलाई के छ भन्दा लागु औषधमै राखेको स्थिति चाहिँ रह्यो। यसमा केही केही कुराहरू औषधिजन्य वैज्ञानिक अनुसन्धान, केही औद्योगिक विषयवस्तुमा पनि काम गर्न सक्ने भन्ने खालको केही कुराहरू त त्यसमा देखिन्छ नै। तर के छ भनेर भन्दा त्यो हुन सकेको थिएन। त्यो ऐन बन्यो, ऐन बने तापनि नियम बनाएर मात्रै त्यसलाई अगाडि बढाउने कुरा थियो। त्यो औषधिजन्य चाहिँ तपाईँको के छ भनेर भन्दा तरिकाले उत्पादन गर्ने वा वैज्ञानिक अनुसन्धानको लागि उत्पादन गर्ने वा व्यावसायिकताको लागि औद्योगिकैको लागि उत्पादन गर्ने भन्ने सन्दर्भमा त्यसलाई के छ भन्दा व्यवस्थित गर्नको लागि कानुन बनेको स्थिति चाहिँ थिएन र यो छलफल भइरहेको थियो। यो चाहिँ गाँजालाई वैधानिकता गर्नुपर्छ, यसले आर्थिक पक्षमा ठुलै फड्को मार्छ, मूलत यसको सामाजिक कुरा पछि गरौँला, आर्थिक पक्षमा यसले ठुलै फड्को मार्छ भन्ने कुराहरू यो प्रदेशमा मात्रै होइन, सङ्घमा नै यसको छलफल भएको स्थिति चाहिँ थियो। र मलाई लाग्छ 2076 सालको बजेटमा नै यो कुरा लिएर आइएको थियो र त्यो बजेटमा पनि त्यो आयो, छलफल पनि भयो र पछाडि त्यति बेला शेरबहादुर तामाङ भन्ने हुनुहुन्छ होला सायद, उहाँले एउटा प्राइभेट बिलको रूपमा चाहिँ यो गाँजा खेतीलाई व्यवस्थित गर्नको लागि एउटा चाहिँ विधेयक उहाँले चाहिँ दर्ता गर्नुभयो सङ्घमा नै।
सङ्घमा
तर परिस्थिति कस्तो भयो भन्दा 2076 को कुरा थियो, त्यति बेला संसद विघटन हुने आदि कुराहरू भइहाल्यो। त्यसमा अलिकति छलफल हुने बित्तिकै त्यसले पारित गर्न सकेन र त्यो त्यत्तिकै किन भन्दा त्यो संसदको अधिवेशनले पारित नगरेपछि त्यो चाहिँ शून्य हुने हुनाले र संसदै विघटन भएको हुनाले त्यो त्यत्तिकै नै मरिहाल्यो।
जस्तै कस्तो छ भने प्रदेशमा चाहिँ जुन विधेयक पारित भएपछि अहिले एउटा एक खालको समाचारहरू आइरहेका छन् अथवा धेरै त्यो गाँजासँग सम्बन्धित व्यक्ति अथवा चाहिँ सङ्घ संस्थाहरूले पनि अब हामीले खेती गर्न पाउँछौँ भन्ने बुझाइ छ।
हो, पाउँछौँ।
कि अब साँच्चै प्रदेशका बासिन्दाले चाह्यो भने खेती गर्न सक्छन् त?
हो, म त्यसैलाई जोड्दै थिएँ, अलिकति पृष्ठभूमिमै म थिएँ त्यहाँनिर। र मैले के भन्दै थिएँ भन्दा त्यो 76मा त्यो जुन प्राइभेट बिलको रूपमा आएको थियो, गाँजा खेतीलाई व्यवस्थित गर्नको लागि बनाइएको जुन विधेयक थियो त्यो पारित हुन सकेन, त्यो त्यत्तिकै भइहाल्यो। भनेको यसको बहस प्रादेशिक रूपमा मात्रै होइन कि पहिला सङ्घमा नै यसको छलफल भइराखेको थियो र त्यसको पछाडि पछाडि के भयो भनेर भन्दा अब प्रदेशहरूमा पनि यो बहस आयो र गण्डकी प्रदेशमा यसको अलि बढी, अलि छिटो, अलि अगाडि यसको बहसलाई ल्याइयो। अब अहिले अन्य प्रदेशमा पनि यो कुराहरू आएको छ, पारित भएको स्थिति चाहिँ छैन, सायद यहीँको कुराहरूको सिको पनि हुनसक्छ र उहाँहरूले पनि त्यसलाई कुरा ल्याउनु भएको छ। तर गण्डकी प्रदेशले सुरुदेखि नै त्यो कुरा ल्याएको थियो र कुरा ल्याएको भए तापनि पारित गरेको स्थिति चाहिँ थिएन, होइन।
हजुर,
अब त्यहाँ व्यक्तिहरूले पनि के छ भन्दा खेती गर्न पाउने आदि कुराहरू त्यहाँ व्यवस्थित चाहिँ गर्नुपर्ने कुराहरू थियो। तर त्यसलाई छोडेर अहिले के गरेको छ त भनेर भन्दा अब सबै व्यक्तिहरूले यसलाई उत्पादन गर्न पाउने हो कि होइन, औद्योगिकको हिसाबमा उत्पादन गर्न पाउने हो कि होइन, अथवा औषधि वा वैज्ञानिक अनुसन्धानको लागि कस कसले पाउने हो भन्ने सन्दर्भमा हिजोको स्थितिमा आएर हेर्दा व्यक्तिहरूलाई पनि त्यो अधिकार दिन खोजेको जस्तो देखिन्थ्यो। अब अहिले यो विधेयक आएको छ, तपाईँले भने जस्तो गरेर गत हप्ता यसलाई पारित गरिएको स्थिति चाहिँ छ। र त्यसमा के व्यवस्था गरिएको छ भनेर भन्दा सबै व्यक्तिहरूले आफूले चाहेर गाँजाको खेती त्यो चाहिँ उत्पादन गर्ने अथवा त्यसको खेती गर्ने अथवा त्यसमा के छ त भन्दा वैज्ञानिक अनुसन्धानको विषयवस्तुहरू रहोस् अथवा औद्योगिक विषयवस्तुहरू रहोस्, त्यो व्यक्तिलाई त्यो अधिकार दिएन भन्दा एउटा कम्पनीहरू खोल्नुपर्ने होइन, त्यसको लागि चाहिँ एटलिस्ट भाडाको छ भने 5 वर्षको लागि त्यो सम्झौता हुनुपर्ने, त्यसका विभिन्न प्रक्रियाहरू त्यहाँ राखिएको छ। यद्यपि यो एउटा विधेयक हो, यो आफैमा पूर्ण हुँदैन, यसलाई अझ पूर्ण बनाउनको लागि नियमावली बनाउनु पर्ने जरुरी हुन्छ। नियमावली आएको छैन, त्यो नियमावली कसरी आउँछ त्यो कुरा हेर्न बाँकी नै छ। तर अब के छ भनेर भन्दा मैले के कुरा जोडेँ भनेर भन्दा सङ्घमा पनि यसको छलफल भइरहेको अवस्थामा प्रदेशमा गण्डकी प्रदेशले यसलाई पारितै गरिसकेको स्थिति छ। तर पारित गरिए तापनि यसका केही वैधानिक समस्याहरू छन्। अब किनभने
भनेपछि कानुनी पक्षमा अझै यो पूर्णता छैन।
पूर्णता छैन हुन त यसको बारेमा उहाँहरूले छलफल गर्नुभयो होला, म त्यो भन्दछु। तर त्यति हुँदाहुँदै पनि मलाई के लाग्छ भनेर भन्दा यसको जति तल्लो तहमा आएर यसको छलफल हुनुपर्थ्यो। यसका के हुन् त लिगल च्यालेन्जेसहरू के हुन् मूलत यसको, अनि आर्थिक कुराहरू ती कुराहरू पछिल्ला कुरा भए। पहिलो कुरा त के छ त कानुनी रूपमा चुनौती के छ त भन्ने बारेमा यसको अलि गहन बृहत्तर तरिकाले यसको छलफल हुनुपर्थ्यो, त्यो कुरा भएन वा उहाँहरूले गर्नुभयो वा त्यसको अझ पर्याप्त हुन सकेन। यसमा समस्या के देखिन्छ भन्दा मैले सुरुमा जोडेँ जस्तो अब नेपाल पक्ष भएका विभिन्न सन्धि अभिसन्धिहरू छन् हैन, 1961मा भएको नार्कोटिक ड्रग सम्बन्धी छ, त्यस्तै गरेर त्यसको प्रोटोकल 2000 के भन्छ 72 को त्यसको प्रोटोकल छ, त्यस्तै गरेर 1981मा के गरेको छ त भनेर भन्दा साइकोट्रिक सम्बन्धी चाहिँ एउटा सब्सटेन्स सम्बन्धी फेरि अर्को चाहिँ सन्धि गरेको छ। अनि 88मा के छ भनेर भन्दा त्यो चाहिँ ड्रग र हैन त्यो ड्रग र साइकोट्रिक चाहिँ सब्सटेन्स सम्बन्धी त्यो सब्सटेन्स सम्बन्धी त्यसलाई चाहिँ इलिगल ट्राफिकिङ गर्ने अथवा त्यसको के छ भन्दा गैरकानुनी अवैध तरिकाले ओसार पोसार गर्ने त्यसलाई रोक्नको लागि फेरि अर्को के भएको छ भन्दा चाहिँ सन्धिहरू भएको छ। अब यसमा नेपाल पक्ष भएर नेपालले कतिपय अवस्थामा त्यसमा प्रतिबद्धता पनि जनाएको छ। अब त्यस्तो स्थितिमा एक अब अन्तर्राष्ट्रिय कानुनको कुरा छ, अर्को कुरा के छ त भनेर भन्दा नेपाल आफैले के गरेको छ भनेर भन्दा यो प्रदेश बन्नुभन्दा धेरै नै पहिला भनौँ 33 सालमा नै के बनेको छ भनेर भन्दा गाँजालाई लागु औषधमा राखेको छ र त्यसलाई के छ भन्दा त्यसको टोटल्ली त्यसको प्रयोगमा के गरेको छ भनेर भन्दा त्यसलाई रोकेको छ, रोकावट गरेको छ।
भनेपछि अब सङ्घीय कानुन पहिला संशोधन हुनु पर्यो, त्यसपछि मात्रै बल्ल प्रदेशको यो कानुन चाहिँ कानुनमा आउन सक्ने देखियो।
एकदमै हो, एकदमै एकदमै महत्त्वपूर्ण कुरा। यसको सब्सटेन्स भनेकै त्यही हो, यसको समरी भनेकै त्यही छ।
भनेपछि ल्याउनको लागि मात्रै ल्याइयो यो विधेयक, के लाग्छ?
अब अहिले हेर्दाखेरि छलफल भयो, केही कुराहरू होला भन्ने होला, उहाँहरूले कसरी देख्नु भएको छ, यसलाई कसरी अगाडि बढाउनुहुन्छ भोलिको दिनमा हेर्दै जाउँ। तर कानुनी रूपमा यसलाई के देखिन्छ त भनेर भन्दा संवैधानिक रूपमा पनि यसमा बाधा देखिन्छ। किन देखिन्छ भनेर भन्दा सन्धि सम्झौताहरू गर्ने अधिकार सङ्घ सरकारलाई छ, प्रदेश सरकारलाई छैन। भन्दा गाँजा सम्बन्धी मैले अगाडि भने तीनवटा सन्धि सम्झौताहरू जो छ होइन, त्यो के छ भन्दा सङ्घीय सरकारसँगै सम्बन्धित विषयवस्तु हो। अनि राष्ट्रिय नीतिका विषयवस्तुहरू कोसँग जोडिन्छन् भनेर भन्दा सङ्घ सरकारसँगै जोडिन्छन्। अब यस्तो स्थितिमा अनि अर्को कुरा के छ भन्दा देवानी र फौजदारी कानुनका विषयवस्तुहरू सङ्घ सरकारसँगै जोडिन्छन्। यसको अनुसूची 5, 6, 7, 8 लाई हामीले हेऱ्यौँ भनेदेखि यो विषयवस्तु केसँग जोडिँदो रहेछ भन्दा सङ्घ सरकारसँग जोडिन्छ। र 33 सालमै बनेको कानुनले पनि यसलाई एकातर्फ यसलाई लागु औषध मान्यो, अर्कोतर्फ यसमा केही वैज्ञानिक अनुसन्धान गर्न सकिने होइन, त्यस्तै गरेर के छ भनेर भन्दा औषधिजन्य प्रयोगको लागि केही चाहिँ उत्पादन गर्न सकिने, औद्योगिकरणका सन्दर्भमा पनि केही कुराहरू गर्न सकिने केही व्यवस्था त्यहाँ गरिए तापनि कार्यान्वयन नभएको र त्यही कानुनले के भन्यो भनेर भन्दा नियम बनाएर कार्यान्वयन गर्न सकिने भन्ने व्यवस्था त्यसमा गरिएको र त्यो लागु औषध ऐन 2033मा नियम बनाएर कार्यान्वयन गर्ने भन्ने व्यवस्था आज 33 सालबाट आज लगभग यो 83सम्म आइपुग्दाखेरि नियम नबनेको स्थिति।
भने संवैधानिक यो आधारहरू देखिँदैनन् यहाँ।
त्यसले गर्दाखेरि संवैधानिक आधार पनि यसमा ठ्याक्क देखिँदैन। यद्यपि लागु औषध भनेर ठ्याक्कै यसको अनुसूचीमा गएर खोज्नुभयो भने तपाईँले भेट्नुहुन्न, तर त्यहाँ त्यसको टोटालिटीमा हेर्नुभयो भने देवानी कानुन, फौजदारी कानुन, त्यस्तै गरेर सन्धि सम्झौताहरू गर्ने कुरा होइन, राष्ट्रिय नीतिका कुरा कोसँग रहन्छन् भनेर भन्दा सङ्घ सरकारसँगै रहन्छ।
भनेपछि यसलाई भोलि अदालतले रोक्ने सम्भावना छ।
भोलि अदालतमा जाने बित्तिकै यसमा समस्या आउने देखिन्छ होइन। अनि त्यो खालको कुरा यसमा अर्को एउटा कुरा यसमा चाहिँ रहि नै रह्यो। अनि अब यसमा कुरा के छ त भनेर भन्दा अब अघि तपाईँले सुरुमा उठाउन खोज्नुभएको थियो, ल ठिक छ प्रदेशले गर्ने हो भने पनि यसलाई के छ भन्दा कानुनी रूपमा ल्याउनको लागि लागु औषध ऐन 2033 जुन छ त्यसमा भएका यो चाहिँ यसको के छ भन्दा औद्योगिकको हिसाबले खेती गर्ने वा यसलाई वैज्ञानिक अनुसन्धान गर्ने वा चाहिँ त औषधिको चाहिँ प्रयोजनको लागि यसलाई के गर्ने भनेर भन्दा खेती गर्ने भन्ने सन्दर्भमा ल्याउने हो भने पनि त्यो ऐनमा भएका जति बाधाहरू छन् त्यसलाई त के गर्नुपर्छ, संशोधन गर्नुपर्दछ।
भनेपछि
जस्तो मैले अघि यहाँलाई उठाउँदै थिएँ, जस्तो लागु औषध केही सन्दर्भलाई र यो चाहिँ के छ भनेर भन्दा औषधिजन्य वैज्ञानिक अनुसन्धान, औषधिजन्य उत्पादन र के छ भन्दा औद्योगिक प्रयोजनको लागि प्रयोग गर्ने सन्दर्भमा गाँजाको खेतीलाई वैधानिक, अहिले त तपाईँ लागु औषध ऐनमा गएर दफा 3 मा गएर हेर्नुहोस् त, गाँजा भनेको के हो, औषधिजन्य गाँजा वा गाँजालाई त्यसले के भनेको छ भनेर भन्दा त्यसलाई दफा 3 र 4 मा गएर हेर्नुभयो भने त्यसको खेती गर्ने, उत्पादन गर्ने, त्यसको बिक्री वितरण गर्ने, ओसार पोसार गर्ने केही पनि कुरा अनुमति दिँदैन। त्यसले के गरेको छ, टोटल्ली बन्देज लगाएको छ। अब यही कुरालाई हेर्दा तत्कालीन यो चाहिँ के छ भनेर भन्दा लागु औषध ऐन 2033 जुन छ त्यसको दफा 3लाई, दफा 4लाई, दफा 6लाई, त्यसकै दफा 11लाई, दफा 14लाई, 24 समेतमा गएर तपाईँ हेर्नुहुन्छ भने ती दफाहरू अहिले पनि बाधक छन् प्रदेशको हकमा। कतिपय कुरा त सङ्घकै हकमा पनि उसले कानुन नबनाएछ, त्यो कानुन सङ्घले बनाएको सङ्घीय कानुन हो र पनि अहिले यत्तिकै लागु चाहिँ गाँजा औषध गाँजालाई लागु औषधमा राखेको हुनाले यही अवस्थामा सङ्घ सरकारले पनि के गर्न सक्दैन, यसको कुनै खेतीपाती गर्ने यसलाई वैधानिकता दिन सक्दैन, औद्योगिक उत्पादन गर्न सक्दैन।
औद्योगिक उत्पादनमा दिन सक्दैन।
यसले के गर्न सक्दैन त भन्दा खेतीपाती केही पनि गर्न सक्दैन, सङ्घले त सक्दैन भने प्रदेशलाई त्यो कुरा त्यसै गाह्रो भयो। र अघि मैले यही बाधा व्यवधानहरू भएको हुनाले त्यति बेला त्यो प्राइभेट बिलको रूपमा आएको भए तापनि त्यसलाई के गरेको थियो भन्दा अघि मैले उल्लेख गरेका जति पनि दफाहरू छ त्यो दफालाई खारेज गर्नको लागि त्यो चाहिँ जुन गाँजा खेतीलाई वैधानिकता दिने सम्बन्धमा गरिएको जुन विधेयक थियो 2076 सालमा गरिएको, त्यसको दफा 36मा नै के के भनेको थियो भनेर भन्दा लागु औषध ऐन 2033 को दफा 3, दफा 4, दफा 11, दफा 14 यिनीहरूलाई के गर्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर त्यसलाई खारेजीमा राखेको थियो। अब त्यो खारेजी राखिसकेपछि र त्यो दफाहरू खारेज भइसके पछाडि बल्ल खेती, अहिले त खेती गर्नै पाइँदैन, त्यहाँ खेती गर्न नपाइने भन्ने ऐनमा लेखेको छ भने अब यहाँ खेती गर्ने कुरा गरेको छ,
तर यहाँ त प्रदेश सरकारले 22वटा औषधि निकाल्ने भन्नु भनिसक्यो।
त्यो त ठिक छ। औषधिहरू त यसको थुप्रै औषधिहरू छ, यसमा औषधिको कुराको सन्दर्भमा यसमा थुप्रै, हिजो यसको औषधि हो कि होइन भन्ने कुरामा ठुलो डिबेट थियो होइन, त्यस कारणले गर्दा यसलाई लागु औषधि राखिएको थियो। पछि कानुनै अन्तर्राष्ट्रिय रूपमा पनि यसमा औषधीय गुणहरू पनि छ है, औषधि पनि हुन्छ है भन्ने हिसाबले अनि 2033 सालमा त्यो कानुन आयो नेपालमा र त्यो कानुन आउने बेलामा पनि यो औषधीय गुणहरू भएको हुनाले औषधिको रूपमा प्रयोग गर्न सकिन्छ भनेर केही व्यवस्था त्यसमा गरियो। हिजोको सुरुको अवस्थामा त के थियो त भनेर भन्दा यो सबै लागु औषध नै थियो हैन। तर अब के छ भन्दा जसरी कानुन बनाउनु पर्दथ्यो कानुन बन्न नसकेको स्थिति चाहिँ सङ्घमा रहिरहेको स्थितिमा अब अहिले त्यो सङ्घीय कानुन एजिटी छँदैछ, प्रदेशले कानुन बनायो, प्रदेशले कानुन बनाउँदा पनि यसमा के छ भनेर भन्दा अलिकति टाइटली नै बनाएको छ, यो ठिकै छ कुरा। हिजो व्यक्तिले नै चाहिँ खेती गर्न पाउने हो कि जस्तो थियो, अब अहिले त्यो पनि गरेको छैन, यसलाई रोक्नु त पर्छ नै, रोक्ने काम त गरेको छ, बार बन्धन गर्नेदेखि लिएर सीसीटीभी राख्नेदेखि लिएर त्यसको कन्ट्रोलको म्यानेजमेन्टको मेकानिजमदेखि लिएर होइन, त्यसको लिने चाहिँ ग्यारेन्टी कुरादेखि लिएर त्यसको चाहिँ दुरुपयोग हुन नसक्ने कुराहरूलाई लिएर धेरै कुराहरू यसमा राखिएको चाहिँ छ।
भन्यो त फार्ममा बाहिर जानु पर्यो।
तर त्यति हुँदाहुँदै पनि के छ भनेर भन्दा सङ्घीय ऐनको रूपमा लागु औषध नियन्त्रण 2033 अहिले पनि छ। त्यो ऐनमा भएको व्यवस्था बमोजिम अहिले अदालतमा गएर हेर्नुहोस् लागु औषध सम्बन्धी गाँजाका कति मुद्दाहरू चाहिँ छन्, दैनिक जस्तो त्यो भइराखेको छ।
दैनिक जसै समातिरहेको हुन्छ।
र यति कडा व्यवस्था चाहिँ त्यहाँ एक महिनादेखि त 10 वर्षसम्मका चाहिँ कैदको सजायको व्यवस्था त्यसमा गरिएको छ होइन। बिना वारेन्ट जारी नगरिकन मान्छेलाई पक्राउ गर्न सक्छ सङ्घीय कानुनले यस्तो चाहिँ गाँजाको प्रयोग गर्ने मान्छेहरूलाई होइन, यसको बहिर चाहिँ क्षेत्रीय समेत यसको चाहिँ प्रयोग गर्न सकिने व्यवस्था त्यसले गरेको छ। पनि यस्तो अवस्थामा प्रदेशले कानुन त बनायो, ठिक छ होइन, यसले आर्थिक केही पक्षहरू देख्यो होला पनि, तर यसलाई यही अवस्थामा यही हिसाबमा यही चाहिँ परिस्थितिमा यसलाई कार्यान्वयनमा लैजाने कुरामा मैले जटिलता देख्दछु।
भनेपछि यो चाँडो आयो यो विधेयक,
चाँडो आयो एउटा कुरा भनेको अब यो पहिला सङ्घीय सरकारले सङ्घीय संसदबाट यसलाई व्यवस्थापन गरेर प्रादेशिकहरूले पनि आफ्नो तरिकाले कानुन बनाउन पाउने वा चाहिँ त प्रदेशहरूले कानुन नबनाइकन यसलाई प्रयोग गर्न सकिने, जस्तो सङ्घीय चाहिँ के छ भन्दा विधेयकमा नै त्यो व्यवस्था गरेर प्रादेशिक रूपमा यसलाई लाइसेन्सिङ कसले गर्ने हो हैन, यसको के छ भन्दा पर्मिसनको कुरा कोसँग हुने हो, यसको मोनिटरिङको व्यवस्था कोसँग हुने हो, यसको सेन्टेन्सिङको व्यवस्था कोसँग हुने हो हैन, यसको चाहिँ के छ भनेर भन्दा मोनिटरिङ कसले गर्ने हो भन्ने व्यवस्था, केही व्यवस्थाहरू सङ्घलाई, केही व्यवस्थाहरू प्रदेशलाई, केही व्यवस्थाहरू स्थानीय तहलाई गरेर आएको भए यसले के गर्थ्यो भनेर भन्दा नेपालभरि नै, गण्डकी प्रदेश मात्रै होइन कि सातै प्रदेशमा नेपालभरि नै गाँजाको खेतीलाई के गर्न सकिन्थ्यो, व्यवस्थित गर्न सकिन्थ्यो। वा चाहिँ त प्रदेशहरूले यसरी कानुन बनाएर आफ्नो तरिकाले यसलाई व्यवस्थित गर्न सक्ने भन्ने खालको व्यवस्थाको त्यो बाटो सङ्घीय ऐनले खोलिदिएको भए पनि त्यो हुन सक्दथ्यो। तर अब होइन, त्यो हुनको लागि पनि संसदमा त जानै पर्यो, पहिला त त्यहीँ कानुन बन्नु पर्यो, त्यो बनेको स्थिति चाहिँ छैन।
अब खुल्छ कि पर्यो?
अब त्यस्तो स्थितिमा यो कसले त ल आज त प्रदेशले गर्यो, भोलि के छ भन्दा 753वटै पालिकाहरूले यो त हाम्रो पालिकालाई हामी बनाउँछौँ नि, हामीले अनुमति हामीले दिनुपर्ने, हेर्नुपर्ने कुरा हामीसँग हुनुपर्ने, अनि हामी नै कानुन बनाउने अधिकार त हामीसँग पनि छ, गाउँसभा नगरसभाले कानुन बनाउन सक्दछन् होइन। अब त्यो हिसाबमा हामी पनि बनाएर हामीलाई के गर्छौँ भन्दा यसलाई व्यवस्थित गर्छौँ भनेर गाँजा खेती सम्बन्धी व्यवस्था गरे हरेक चाहिँ गाउँपालिका नगरपालिकाहरूले गर्नेतिर लाग्यो भने यो के हुन्छ भन्दा एउटा कन्फ्लिक्ट भयो नि। अब यहाँ कोअर्डिनेटिभ फेडरलिजम जुन हो त्यो हुन सकेन। यसले के गर्न सक्छ भनेर भन्दा भोलि अहिले यतिको अवस्थामा प्रदेश र सङ्घको बिचमा, भोलि के हुनसक्छ स्थानीय प्रदेश र सङ्घको बिचमा यसले कन्फ्लिक्ट ल्याउन सक्ने स्थिति पनि रहन्छ। अनि यसले प्रोपर इम्प्लिमेन्टेसन हुँदैन। त्यो नहुने बित्तिकै यसबाट जे कुरा हामीले खोजेको, जे कुरा हामीले चाहिँ यसको अपेक्षा राखिएको त्यो उद्देश्य पुरा हुनमा यसले के गर्न सक्छ भन्दा बाधा सिर्जना गर्न सक्छ।
तपाईँले यो गण्डकी क्षेत्रमा चाहिँ यो गाँजा विधेयक आएपछि आर्थिक रूपमा उत्पादनमा चाहिँ यसले कस्तो जोड दिन्छ जस्तो लाग्छ तपाईँको व्यक्तिगत धारणा चाहिँ?
हो, यो पनि महत्त्वपूर्ण कुरा छ। नेपाललाई हेर्ने सन्दर्भमा जब हामीसँग ती कानुनहरू अगाडि मैले भने नि 2033 सालको कानुन आउनुभन्दा अगाडि वा ती सन्धि अभिसन्धिहरू हुनुभन्दा अगाडि नेपालको सन्दर्भमा आएर हेर्दाखेरि गाँजा खेती खुला जस्तो देखिन्छ। हिजो 33 सालभन्दा अगाडि त्यो खुला 30 सालमा यसलाई एउटा राजनीतिक प्रस्ताव पारित गरेर यसलाई लागु औषध हो भन्ने तरिकाले अगाडि बढाइयो। त्योभन्दा अगाडि त के छ भन्दा गाँजा खेती लगभग फ्री जस्तो नेपालमा। मलाई लाग्छ मैले अलिकति हेरेको थिएँ, काठमाडौँमा 30वटा पसल, ठमेलमा मात्रै 30वटा पसल त गाँजाको बिक्री वितरण गर्नको लागि नै सरकारले अनुमति दिएको थियो रहेछ त्यति बेला। भन्दा मान्छेहरू थुप्रै मान्छेहरू गाँजा किन्ने खाने पर्यटकहरू आउने।
पर्यटक आउने भयो,
र यो पर्यटकको कुरा पनि कसरी जोडियो, तपाईँले ल्याउनु भयो पर्यटकको कुरा। 1960-70को बिचमा त्यो डिकेटमा गएर हेर्दाखेरि यो यसको खास कुरा नेपालमा कसरी यो चाहिँ यो अवस्थामा आयो भनेर भन्दाखेरि अमेरिका र भियतनामको बिचको जुन युद्ध थियो त्यो भियतनाम युद्ध भएको बेलामा अब अमेरिकालाई आर्थिक समस्या पनि त्यसमा थियो। त त्यस्तो अवस्थामा अमेरिकामा के भन्दा थुप्रै मान्छेहरू युथहरू के गरे भन्दा गाँजा खाने होइन, अब त्यो चाहिँ के छ भनेर मनोरञ्जनमा लाग्ने त्यो खालको स्थिति आइसके पछाडि उसलाई केही अप्ठ्यारोहरू भयो, युवाहरू पुरै टहलिने लट्ठिने होइन, अब के छ भनेर भन्दा गाँजा खाएपछि त गाँजा खाने त्यसले भोक लगाउँछ अनि खाना खानु पर्यो होइन, अरू काम केही पनि गर्दैन, त्यो खालको स्थिति भयो। अनि उसले के गर्यो भनेर भन्दा यसलाई लागु औषध मानेर यसलाई ब्यान गर्नेतर्फ लाग्यो होइन। अनि त्यहाँ अमेरिकामा त्यसलाई पहिला खुला, अनि त्यसपछि त्यहाँ ब्यान गर्यो। ब्यान गरिसकेपछि अमेरिकनहरू, युरोपियनहरू, अमेरिकनहरू के गरे भन्दा नेपाल आउन थाले। किन भन्दा नेपालमा त मैले अघि तपाईँलाई उल्लेख गरेँ, यहाँ त पसलै सरकारले चाहिँ खोल्नलाई अनुमति दिएको थियो, 30वटा पसल त काठमाडौँमा थिए।
दिएछ।
लेक साइडतिर पनि हामीले सुन्थ्यौँ नि, अहिले हामीले टुरिस्ट भन्छौँ, त्यति बेला हिप्पी भन्ने थियो, हिप्पी कल्चर, हिप्पी चलन त्यो हामीले सुन्थ्यौँ त्यति बेला। त्यो हिप्पीहरू उहाँबाट के हुन्थ्यो भनेर भन्दा अमेरिकाबाट यहाँ, त्यहाँ युद्ध थियो, त्यहाँ खाना रोकियो होइन, त्यहाँ खाना नपाएपछि त्यहाँका युवाहरू मान्छेहरू के आए, नेपालमा आए। नेपालमा आएपछि त्यहाँ त खुला थियो, यहाँ खाना पाए मान्छेहरूले होइन। अनि यहाँ चाहिँ के छ भनेर भन्दा गाँजा एकदमै सक्रिय र कस्तो भनेर भन्दा अझ बढी सुदूरपश्चिमतिर कर्णालीतर्फतिर त यसले धेरै नै आर्थिक उपार्जन भयो भनेर भनिन्छ। किन भन्दा यसले धेरै उत्पादन होइन, यसले के गर्यो भनेर भन्दा मान्छेलाई आय आर्जन गर्नको लागि होइन, गर्जो टार्नको लागि यसले राम्रो काम गर्यो भन्ने मानिन्छ। अब पछाडि अनि त्यो भइसकेपछि अब यहाँ आइसकेपछि त एकपटक अमेरिकनहरूले के पनि भनेर छन् भन्दा यत्रो युवाहरू यत्र मान्छेहरू अमेरिकनहरू नेपालमा गए, उहाँ गएर त खुला रूपमा गाँजा खाइराखेका छन्। अब सायद यिनीहरू फर्केर अमेरिका आयो भने हामीलाई पनि यो अधिकार दिनुपर्छ, नेपालमा जस्तो खुला हुनुपर्छ भनेर यहाँ मुभमेन्ट हुन्छ कि भन्ने डर अमेरिकालाई भयो अरे त्यो बेलामा होइन।
ए
र त्यो बेलामा त्यति बेलाको चाहिँ भाइस प्रेसिडेन्ट नै नेपाल आउनुभएको थियो र यहाँको चाहिँ हिप्पीहरूले जहाँ जहाँ गएर त्यो गाँजाहरू खान्थे त्यसको ट्राभल नै उहाँले गर्नुभयो र अब यसलाई अलिक कडाइ गर्नु पर्यो नेपालमा भन्ने खालको कुरा पनि आयो भन्ने कुरा हामी पाउँदछौँ। र पछाडि के भयो त भनेर भन्दा लागु औषध ऐन 2033 नै त्यो हिसाबमा आयो र आइसकेपछि अब के भयो, अब खेती गर्ने कुरा पनि हरायो होइन, ती पसलहरू पनि सबै बन्द भए। अघि तपाईँले भने जस्तो चाहिँ जुन साई औषधि लिमिटेड भन्ने चाहिँ थियो होइन, यसका थुप्रै औषधिहरू 22वटा भन्दा बढी औषधिहरू त्यसले निकाल्थ्यो भन्ने थियो। अब त्यो खेती नै गर्न पाइएन, खेती गर्न उत्पादन गर्न नपाएपछि त्यसबाट निस्कने जति पनि औषधिहरू चाहिँ थियो त्यो औषधिहरू के भयो, बन्द भयो, औषधिहरू पनि हामीले उत्पादन गर्न पाएनौँ। त्यसले गर्दाखेरि चाहिँ त्यतातिर गयो। अब आर्थिक पक्ष यहाँले जोड्नुभएको थियो, आर्थिक पक्ष त्यो हिजोको अवस्था र अहिलेको अवस्थामा आएर हेर्दाखेरि पनि फरक छ। हिजो मान्छे सबै व्यक्तिहरूले के गर्न सक्थे भनेर भन्दा बेच्न सक्थे, त्यो तपाईँको मेरो एबिसिडी सबैको के हुन्थ्यो भनेर भन्दा केही आर्थिक उपार्जन गर्ने कुरा थियो।
बेच्न सक्थ्यो,
अब अहिले हिजो सुरुमा केही त्यो खालको कुरा यसमा गर्न खोजिएको थियो, तर अब अहिले यसलाई किन भन्दा अन्तर्राष्ट्रिय सन्धि सम्झौताभन्दा बाहिर जान त सकिएन, प्रदेशले बनाए पनि, त्यसो भएर उसले अलिकति टाइट नै गरेको छ।
सकिएन।
त्यो खोल्ने कसले हो भनेर भन्दा त्यो खोल्ने भनेको कम्पनी दर्ता गरेर, कम्पनी खोलेर, सम्झौताहरू गरेर, त्यसका सबै मेकानिजमको डेभलप गरेर अनि के गर्नुपर्छ त भन्दा त्यसका क्राइटेरियाहरू पुरा गरेर मात्रै खोल्ने हो। तपाईँले र मैले अथवा एबिसिडीले गाँजा खेती गर्न अहिले पनि पाउँदैन, यही प्रदेशको कानुनलाई नै हेर्दाखेरि पनि। त्यसले गर्दाखेरि यो अलैँची रोपे जस्तो भएन, बिक्री गर्न पनि पाइएन, उत्पादनै गर्न हो।
अनि बिक्री गर्न पनि पाइएन। फेरि त्यहाँ पाइएन, उसलाई राज्यलाई देखाएर, राज्यबाट निकायलाई देखाएर त्यो यति गाँजा निस्कियो भनेर देखाउने,
त्यो कसले कसले किन्ने हो होइन, त्यो किन्नेको ग्यारेन्टी गरेर त्यो सबै गरेर पारदर्शी तरिकाले यसमा गर्नुपर्दछ।
ग्यारेन्टी गरेर।
अब त्यसो गर्दाखेरि यो तपाईँले र मैले चाहे जस्तो अलैँची खेती गरे जस्तो, तपाईँले र मैले चाहे जस्तो अदुवा खेती गरे जस्तो, तपाईँले र मैले चाहेको कफी खेती गरे जस्तो खेती रहेन गाँजा खेती। अब त्यसले गर्दाखेरि अब सबै प्रदेशका सबै मान्छेहरूको आर्थिक स्तर यसले अभिवृद्धि गर्छ कि तपाईँले के छ त भनेर भन्दा 1 किलो कफी लगेर बेचेपछि त केही तपाईँले पाउनुहुन्छ, 1 किलो अदुवा लैँची त प्लास्टिकमा लिएर जानुभयो भने बिक्री हुन्छ, त्यो अधिकार मान्छेहरूसँग छैन। त्यसले गर्दाखेरि पनि अब यो सबैको एक्सिसमा यो छ भन्ने कुरा छैन। अब त्यसको दुरुपयोग हुन सक्ने कुराहरू पनि भयो। हिजो सुरुमा त कतिपय अवस्थामा 6वटा बोट बिरुवासम्म, कतिपय अवस्थामा 25वटा बोट बिरुवासम्म भन्ने कुरा पनि थियो होइन, प्रयोगको लागि आदि कुराहरू। अब त्यो पनि छैन। त्यसले गर्दाखेरि यसमा अलिकति हार्ड व्यवस्था त यसमा छँदैछ, कार्यान्वयनमै जाँदाखेरि यसका व्यवस्थाहरू कम्प्लेक्स त छँदैछन्, तर
अब घर घरमा लगाएका फाल्ने भयो, त्यसपछि फार्ममा भएका चाहिँ सुरक्षित हुने भयो कि।
हो सुरक्षित हुने भयो। अब त्यो फार्ममा लागेको पनि कस्तो महत्त्वपूर्ण कुरा यहाँले उठाउनु भयो कि अहिलेकै अवस्थामा, अब त्यहीँनिर जाउँ, अब अहिलेकै अवस्थामा कम्पनी खोल्यो, अहिलेको अवस्थामा गाँजा खेतीको उत्पादन सुरु भयो भने अब त्यो कसले गर्छ? प्रादेशिक कानुन बमोजिम बन्ने भयो। सङ्घीय कानुनले त के भनेको छ त्यसले अब तिमी फर्म खोल्न नि पाउँदैनौ, उत्पादन गर्न नि पाउँदैनौ, बिक्री वितरण गर्न नि पाउँदैनौ, औषधिजन्य रूपमा प्रयोग गर्ने हो भने पहिला तिमीले नियमावली बनाऊ, नियमावली बनेको छैन। त्यो भएपछि त अघि तपाईँले भने जस्तै के हुन्छ त भन्दा प्रहरीहरू आउँछ, त्यो सबै के गर्छ भनेर भन्दा फाल्नै पर्छ, फाल्नै पर्छ।
फालेर जान्छ
उसले अहिलेसम्म प्राकृतिक रूपमा आएको गाँजाहरू त उसले फालेको छ।
भने
हाम्रो नेपालमा त त्यसै पनि प्राकृतिक रूपमा पनि गाँजाहरू उत्पादन हुन्छ, लगाउनै पर्दैन, त्यसलाई त फाल्छ भने होइन, त्यो प्रयोग गर्नको लागि भनेर चाहिँ खेती गरेको गाँजालाई त्यत्तिकै चुप्लाएर त बस्न मिल्दैन त्यो, होइन। त्यसले गर्दाखेरि के छ त भनेर भन्दा अब सङ्घ र प्रदेशको बिचमा के हुन सक्ने भयो, टसल हुने कुराहरू भयो, मान्छेले लगानी गर्ने कुराहरू होला, त्यहाँ उसले बनाउँछ अर्कोले फाल्नेतिर भयो भने के हुन्छ, अनि अब त्यसबाट हुने आम्दानीहरू कसो गर्ने, यस्ता थुप्रै खालका समस्या भएको हुनाले यो व्यक्तिगत रूपमा व्यक्ति व्यक्तिमा गएर आम्दानी गोजीमा पर्ने कुरा पनि यसमा रहेन। अनि सङ्घीय कानुन र संविधान पनि यसको अलिकति बाधक नै देखियो। त्यस्तो अवस्था रहेको हुनाले यसलाई कोअपरेटिभ फेडरलिजमको सिद्धान्त बमोजिम यसले के गर्नुपर्छ त भनेर भन्दा अहिले पनि ठिक छ, यसले बनायो, अहिले कार्यान्वयनमा गएको छैन, यो भोलि नै गाँजाको खेती सुरु हुँदैन यहाँ। अहिले कानुन पारित गरिए तापनि मान्छेलाई के लागेको छ, भोलिदेखि त गाँजाको खेती सुरुवात हुन्छ, बिक्री वितरण गर्ने आदि कुराहरू खानै पाइने हो कि आदि कुराहरू चाहिँ छ।
यहाँ बिचमा धेरै कुराहरू छ यहाँ त फेरि।
यसमा धेरै कुराहरू छ, यसले पाससम्म गरेको छ। अब यसले के गर्यो त भनेर भन्दा हो यो तहको बहस यो पास हुनुभन्दा अगाडि नै आउनु पर्थ्यो, त्यो हुन सकेन। अब यसले केही बहस अवश्य पनि ल्याउँछ। अब तपाईँहरू मिडियाले साथ होइन, तपाईँको के छ भन्दा यो ग्रासरुट लेभलसम्ममा यसको बहस जाला, त्यो भइसके पछाडि यो सङ्घमा पनि यसको कुरा पुग्ला र त्यस पछाडि त्यहाँबाट पनि केही नीतिहरू बन्लान्, केही कानुनहरू बन्लान्, अनि त्यसको आधारमा यसलाई अगाडि बढाउनु पर्छ। अब कस्तो छ भनेर भन्दा हिजो के मानिन्थ्यो भन्दा गाँजालाई गाँजा होइन, गाँजालाई सुन भनिन्थ्यो अरे क्या। किन भनेर भन्दा बडा सहज थियो त्यो बिक्री वितरण गर्न, खेती गर्नै पनि नपर्ने, खान पनि सहज थियो होइन, बिक्री वितरणै गर्न सक्थ्यो, अनि लगाउनै पर्थेन यहाँ त, त्यसै पनि उब्जनी हुन्छ यहाँको त होइन, त्यस्तो खालको स्थिति थियो।
खाना पनि सहज थियो,
अब अहिले गाँजा मात्रै भएन र भएन, औषधिजन्य गाँजाको छ, अनि औषधिजन्य हुनको लागि त्यसका के कति कुराहरू हुनुपर्ने भन्ने व्यवस्था त्यहाँ छ होइन, त्यो सम्पूर्ण कुराहरू हुनुपर्ने स्थिति चाहिँ छ। अब यसले गर्दाखेरि के छ त भन्दा मलाई अहिले पनि के लाग्छ भनेर भन्दा यो अब कुन प्रदेशले बनाउने वा चाहिँ कुन स्थानीय तहले बनाउने वा नबनाउने वा कन्फ्लिक्ट हुने आदि कुराहरू हुनुभन्दा यसलाई एज अ होल समग्रमा एउटा गाँजा सम्बन्धी एउटा राष्ट्रिय नीति 2063 सालमा बनेको छ, 76 सालमा त्यो विधेयक आए पारित हुन सकेन। अब यो सबैको रोमा बसेर यसको चाहिँ राष्ट्रिय रूपमा यसको छलफल गर्ने र यो सम्बन्धी राष्ट्रिय नीति बनाउने, राष्ट्रिय कानुन बनाउने। अनि अघि तपाईँले उठाएको यसको महत्त्वपूर्ण कुरा त के भन्दा प्रदेशले पारित गर्यो वा गरेन अथवा यसको आर्थिक उपार्जन कसले गर्छ वा गर्दैन भन्ने कुरा भन्दा पनि यो कुरा के हो त भनेर भन्दा त्यसबाट प्राप्त हुने जुन आम्दानी हो, गाँजाको खेती गरे बापत हुने आम्दानीको जुन कुराहरू हो, त्यसलाई कस कसले प्रयोग गर्ने भन्ने प्रश्न होला नि। गण्डकी प्रदेश सरकारले यो कानुन ल्याएको के को लागि? यहाँको आर्थिक समृद्धिको लागि होला। अब यदि हामीले एक के छ भनेर भन्दा एउटा अम्ब्रेला एक्टको रूपमा त्यो व्यवस्था गर्न सक्यौँ, साझा चाहिँ तपाईँको कानुनको रूपमा त्यो बनाउन सक्यौँ र के छ भनेर भन्दा गण्डकी प्रदेशमा उत्पादन भएको चाहिँ तपाईँको जुन गाँजा छ त्यो गाँजाबाट कति औषधिजन्य पदार्थहरू बन्दछ, कति औद्योगिक पदार्थहरू त्यहाँबाट बन्ने कुराहरू होला, कति कपडाहरू बन्ने कुराहरू रहला, अथवा त्यसका यसका त थुप्रै होइन, त्यो गाँजामा त 88वटा भन्दा बढी सब्सटेन्स हुन्छ भनेर भनिन्छ होइन।
फाइदाहरू धेरै भए हुन्छ,
अब त्यसबाट थुप्रै कुराहरू बन्छ, क्यान्सरको औषधिदेखि लिएर मान्छे लट्ठ्याउने होइन, अपरेसन गर्ने बेला यस थुप्रै कुराहरू छ, यसको त थुप्रै औषधिहरू यहाँबाट बन्दछ। अब यो बनाए बापत प्राप्त हुने जुन के छ भनेर भन्दा राजस्व हुन्छ, त्यो राजस्व कसले कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ जस्तो गण्डकी प्रदेशबाट बन्यो वा नेपालभरि जहाँबाट गाँजाको खेती गरियो, उत्पादन गरियो, यसलाई औद्योगिकरण गर्ने कुरा होस् वा यसलाई के छ भन्दा औषधिजन्य अनुसन्धान गर्ने कुराहरू होस्, त्यसबाट प्राप्त हुने जुन चाहिँ के छ भन्दा आम्दानी हुन्छ, राजस्व हुन्छ, अथवा त्यहाँबाट प्राप्त हुने जुन चाहिँ रकम हुन्छ त्यो सङ्घले कति राख्ने? ल मानौँ त 30% सङ्घलाई दिउँ, 30% प्रदेशले राखोस् वा 30% 33-33 गरेर स्थानीय तहलाई नै दिउँ, कुरा सकियो नि। एउटै कानुन बनाएर पनि जहाँ जस्तो कर्णालीमा बन्छ, कर्णालीमा बनेको गाँजाको त्यसबाट प्राप्त हुने एक ठाउँमा लाउँदाखेरि 33% त्यहाँ कर्णालीमा रहन्छ, 33% माथि जान्छ वा 33% स्थानीय तहमा जान्छ।
सबैलाई एक ठाउँमा ल्याउन सकियो।
अब त्यहाँ कोअर्डिनेसन हुने भयो, कोअपरेटिभ हुने भयो, कुरा बुझ्नुभयो त। अथवा सङ्घमा कति पठाउने हो, 60 र 40 गर्ने हो कि?
हामी अब कार्यक्रमको अन्त्यमा छौँ। जस्तै यो गाँजा सम्बन्धी कानुन संशोधन गर्ने सम्भावना तपाईँ चाहिँ कतिको देख्नुहुन्छ सङ्घमा चाहिँ?
हो होइन, अहिले त त्यो देखिँदैन, यसको कुनै छलफलै भएको छैन। अब अहिलेको सरकारले त्यो बजेटमा अहिले 76देखि त तपाईँको योभन्दा अगाडिसँग गएर हेर्दाखेरि केही न केही कुराहरू बजेटमा आउने, मैले अगाडि भने 76 सालमा त्यो एउटा प्राइभेट बिलकै रूपमा पनि आएको थियो, सायद त्यो संसद विघटन हुने आदि कुरा नभएको भए त्यो छलफल भएको थियो, पारित पनि हुन सक्थ्यो होला। अब त्यो कुरा रहेन। अब अहिले यही अवस्थामा अब गण्डकी प्रदेशले पारित गर्यो, अब यसलाई लिगलाइटी दिने तर्फ जानुपर्छ भनेर सङ्घले त्यो के भन्छ इनिसिएट लिने कुरा पनि भएन, त्यो सम्भावना पनि देखिँदैन। अनि राष्ट्रिय स्तरमा त्यो सम्बन्धी अहिले बहस चलेको पनि छैन। त्यो स्थितिमा अब अहिले तुरुन्तै त्यो कानुन बन्ने सम्भावना सङ्घमा देखिँदैन। अब प्रदेशले नै यो कानुन पारित गर्यो, यसलाई कार्यान्वयन गर्नको लागि नियमावली चाहिन्छ, यो नियमावली कहिले ल्याउँछ त्यो पनि थाहा छैन। फेरि यो त ऐन मात्रै हो, यो त एउटा स्केलेटन हो यो, होइन, यसलाई मासु भर्ने काम त बाँकी नै छ यो, होइन। त्यसो भएर यो यसले कसरी ल्याउँछ? अब त्यो ल्याउने बेलामा सङ्घीय कानुनसँग तारतम्यता हुने गरेर नियमावलीमा ल्याएर मात्रै पनि हुने कुरा भएन। त्यो हुनको लागि मैले अगाडि भने मूलत जुन चाहिँ लागु औषध नियन्त्रण ऐन हो, यो ऐनलाई के गर्नुपर्छ त भनेर भन्दा यसका खास खास व्यवस्थाहरू संशोधन गर्नुपर्छ। मैले भने यसको दफा 3लाई, दफा 4लाई, त्यस्तै गरेर दफा 11लाई, दफा 14लाई, होइन, यो सबै कुराहरू यसलाई चाहिँ तपाईँले संशोधन नगरेसम्म यो के मानिन्छ त भनेर भन्दा सङ्घीय कानुन हो, हरेक प्रदेशमा नेपालभरि लागू हुन्छ। त्यस्तो स्थितिमा के हुन्छ भन्दा यसलाई कार्यान्वयनमा लैजानलाई जटिलता हुन्छ, होइन, कानुन एकातिर कारबाही अर्कोतिर हुन्छ। त्यसो भएको हुनाले यसलाई मिलाएर नि ठिकै छ, पारित गर्यो, पारित गरेर यो रहिरहन्छ, यो आफ्नो ठाउँमा छ, होइन। तर अब सँगसँग पनि यसले समन्वय गरेर हामीले यो वैधानिकता दिने सन्दर्भमा कानुन बनायौँ, अब यसलाई सहज बनाउनको लागि केही अप्ठ्याराहरू देखिए, यो अप्ठ्यारोको लागि तपाईँले बाटो खोलिदिनु पर्यो भनेर सातै प्रदेशका मुख्यमन्त्रीहरू जानु पर्यो, कुराकानी गर्नु पर्यो। यो गण्डकीको मात्रै कुरा रहेन, यो नेपालभरका सातवटै प्रदेशको कुराहरू रह्यो र त्यो समन्वयबाट यसलाई अगाडि बढाउनको लागि सकारात्मक पहल कदमी भयो भने यो चाहिँ राम्रै होला।
सम्भव छ
यसको प्रयोग हुँदै जाँदाखेरि भोलि यसका केही अप्ठ्याराहरू रहलान्। जस्तो के देखिन्छ भनेर भन्दा यो सबै वरदानै जस्तो पनि होइन, 41वटा देशहरूले यो सम्बन्धी कानुन बनाएका थिए, तर पछाडि के भयो भन्दा ती थुप्रै देशहरू त्यसबाट के भयो पछि हट्दै आए, होइन। अहिले 6-7वटा देशहरूमा यसको बढी प्रयोग हुने देखिन्छ। भन्दा अहिले पनि कति व्यवस्थामा के छ भनेर भन्दा मनोरञ्जनको लागि पनि प्रयोग गर्ने, औ लागु चाहिँ के छ भन्दा औषधको रूपमा त्यसलाई चाहिँ मनोरञ्जनको रूपमा पनि प्रयोग हुन्छ कतिपय ठाउँमा, कतिपय ठाउँमा त्यो औषधिको रूपमा प्रयोग हुन्छ, कतिपय ठाउँमा त्यो के हुन्छ औद्योगिक रूपमा प्रयोग हुन्छ।
औद्योगिक रूपमा।
तीनवटा प्रयोजनको लागि प्रयोग भएको छ जस्तै विश्वमा गएर हेर्दाखेरि।
हस्, आइदिनु भयो, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यो अवसर दिनुभयो यसको लागि यहाँलाई र यहाँको टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
आज हामीले गण्डकी प्रदेश सभाबाट भर्खरै पारित भएको गाजा विधेयक सम्बन्धी विषयमा अधिवक्ता कपिलमणि दाहालसँग कुराकानी गऱ्यौँ। हेर्दै गर्नुहोला एक्सप्लोर नेपाल टेलिभिजन। नमस्कार।